एकैछिन बाँचौँ तर इमान र इज्जतसँगले बाँचौँ, कायर भएर बाँच्नु उचित होइन। मेरो भाइ बहिनी हो, छोराछोरी हो, तिमीहरूको निम्ति लडिदिएका यी वरुण भुजेल भाइ, तिमीहरूको निम्ति आज योगदान दिएको यो वरुण भाइ, जसले आज आफ्नो साना साना बालका नानीलाई पनि आज छोडेर जातिको निम्ति आज मरेका छन्। जागा भाइ हो, जागा नानी हो, जागा छोराछोरी हो, आऊ सडकमा आएर विरोध गरौँ, आऊ हामी अगाडि आएर विरोध गरौँ, जसको निम्ति भोलिको संसार हामीले तिम्रो निम्ति बनाइदिन पर्छ भन्ने कुरोलाई आज हामी लडेका हौँ। भात खानालाई लडेका होइनौँ हामी, ऐस आराम गर्न लडेका होइनौँ, हामी लडेका हौँ भने भोलिको संसार तिम्रो निम्ति राम्रो गर्नलाई लडेका हौँ। हे भाइ बहिनी हो, छोराछोरी हो, युवा जमात हो, तपाईँहरू सम्पूर्ण अगाडि आएर लडिदिएका हुनुपर्छ, अगाडि आएर बोलिदिएका हुनुपर्छ। सङ्घ संस्थाहरू, गोष्ठीहरू, विभिन्न प्रकारको इन्टलेक्चुअल व्यक्तिहरू जसले चाहिँ आज हामीलाई यो भारत देशमा, बङ्गालमा आज ह्युमन राइटलाई आज भाइलेट गरेका छन्, आज ह्युमन राइट पनि अगाडि आएर बोलिदिएका हुनुपर्छ। हाम्रो वरुण भाइ आज कस्टडीमा टर्चर सही सही आज टर्चर गरी गरी आज मारिदिएका छन्। यसको विरोधको निम्ति सबै सबै अगाडि आएर यसको घोर विरोध गरौँ भन्ने सबैलाई दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स विश्वभरि छरेको गोर्खा पिपल्सलाई हरेक फेसबुकद्वारा, इन्टरनेटद्वारा, सोसियल मिडियाद्वारा सँगसँगै सबै आफ्नो मस्तिष्कहरू लगाएर आफ्नो एउटा विरोध गरौँ भन्ने शुभकामना टक्राउँदै दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सबै बन्द राखिदिने सबै सबै जनतालाई, सङ्घ संस्थाहरूलाई, बिजनेस कम्युनिटीहरूलाई, स्कुल कलेजहरूलाई, सबै सबैलाई, किन यति भयानक स्थितिमा आज हाम्रो भाइले ज्यान गुमाउन परेको छ, यसको विरोधमा आज सबै सबै बन्द राखिदिने सबै सबैलाई म गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको हैसियतबाट अपिल गर्न चाहन्छु। धन्यवाद।